हर्क साम्पाङको पार्टीको मतको कारणले पनि बालेन शाहमा प्रभाव पर्न सक्छ कि भन्ने कतिपयले भनिरहेको बेला त्यसको प्रभाव चाहिँ पर्न सक्छ या सक्दैन, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, हर्क साम्पाङको आफ्नै किसिमको चार्मिङ छ। पूर्वमा तपाईँले भने जस्तो स्वाभाविक हो, पूर्वमा अब राई लिम्बू सम्प्रदायमा उहाँको एउटा साम्प्रदायिक भोट चाहिँ प्रशस्तै आउँछ होइन। हर्क साम्पाङको चार्मिङ एकदमै धेरै छ। स्वभावतः केही एमालेका अब भोटरहरूको उसमा पनि त्यसमा प्रभाव पर्छ होला, फेरि अब धेर थोर अब 1-2%, 2-3% सम्म त पर्न सक्छ। तर त्यो 2-3% परेकै कारणले चाहिँ नि अब केपी शर्मा ओलीलाई हराएरै टुङ्गो नै लाउँछन् भन्न चाहिँ यो गाह्रै कुरा हो। किन भन्दा फेरि हेर्छन् नि मान्छेले, किन भन्दा केपी शर्मा ओली पहिला स्थानीय मान्छे पनि हो, अर्को कुरो प्रधानमन्त्रीको स्वयं क्यान्डिडेट पनि हो। त्यस कारणले गर्दा गाह्रो चाहिँ धेरै नै गाह्रो हुन्छ सर। यदि जितिहाल्नु हो भने असाध्यै झिनो मतले जित्ने मात्रै सम्भावना हो, होइन भने धेरै मतको बालेन शाहले असाध्यै झिनो।
कसले, बालेन शाहले? केपी शर्मा ओलीले जित्नुभयो भने कस्तो खालको डिफरेन्सेस हुन सक्छ?
केपी शर्मा ओलीले जित्नुभयो भने अलिक ठुलो डिफरेन्स हुन्छ उहाँले जित्नुभयो भने।
ओके,
तर बालेन शाहले जित्नुभयो भने त असाध्यै झिनो हुन्छ।